नेपाल टेलिभिजनका लागि फोरेस्ट फिल्म्सको सहकार्यमा बज्रलिङ्क मिडियाको प्रस्तुति
नेपाल एक्सप्रेस। वर्षौंदेखिको सपना आज पुरा भयो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपाल अनि विश्वकै सबैभन्दा ठुलो बौद्ध चैत्यमा आएर घुम्न पाउँदाखेरि कति धेरै मनमा खुसी भएको छ अनि शान्तिको अनुभूति भएको छ। कुनै दिन तपाईहरू पनि यहाँ घुम्न आउनुभयो भने शान्ति अनि आनन्दको अनुभूति हुनेछ, मलाई जस्तै। तपाईहरू आउने तयारी गर्दै गर्नुस्। त्यतिन्जेललाई म अर्को कथा खोज्न नेपाल एक्सप्रेसतिर लागेँ है त।
हस् हस्, धन्यवाद धन्यवाद। एउटा कुरो के भने नि, अब देशको लागि केही राम्रो काम गर्यो भनेदेखि सम्मानित हुँदो रहेछ। यो कुरो चाहिँ मैले जिन्दगीमा सिकेँ। अब यसको लागि तपाईँले मलाई बधाई दिनुभयो, धन्यवाद दिनुभयो, गौरवको विषय भन्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस् त हस्, नमस्कार। हो हो, त्यो अस्ति दुईटा तस्करलाई समातेर नेपाल प्रहरीले सम्मान के गरेका थियो, फोनको त बाढी नै, कति फोन आएको, कति फोन आएको, बाफ रे बाफ। ठिकै छ, जे होस् रातारात पपुलर त भइयो। फेरि आयो, फेरि उही बधाई त हो, ठिकै छ, खाइदिउँ न, पैसा पर्दैन। हेलो, ए नमस्कार नमस्कार, हो राधाकृष्णजी नमस्कार, आराम हुन्छ नि? भयो भयो, तपाईँको काठमाडौँ टु न्युयोर्क भइसक्यो टिकट। हजुर, ए अब New York to Canada open डेटको। हस् हस्, भइहाल्छ नि, म हुन्छ हुन्छ, म मेलमा पठाइदिन्छु। हस् हस् त हस्, thank you. ओहो ल, कम इन।
सर हजुरले बोलाउनु भयो?
हो, सुन्नु न, त्यो हामीले राधाकृष्ण दाहालजीको यो काठमाडौँ न्युयोर्क टिकट बनाएको थियौँ नि, उहाँलाई अब न्युयोर्क टु क्यानाडाको एउटा ओपन डेटको टिकट पनि बनाइदेऊ है ल।
हजुर। हस् सर।
अनि सुन्नु त, त्यो छेपारे कहाँ छ? आज त्यसको अनुहारै देखाएको छैन मैले।
ला सरले बिर्सिनु भएको? हिजो सिक्किमदेखि डोल्मा म्याडम आउनुभएको के त?
के भयो आज मेरो दिमाग? हो त, ऊ त डोल्मासँग पो गाइड गरेर हिँडिरहेको छ। ठिकै छ, जाऊ।
Sangye thamje dibe ku torche zembe ngoni kinjo sumge tsawa de lama namla chepa bul।
होइन, कति लाफिङ खाइरहेको है छेपारे, छिटो गर न, कति सपिङहरू गर्नु छ, मेरो कति काम छ, अरू ठाउँमा नि जानु छ के।
ल, मलाई त लाफिङ असाध्यै मनपर्छ क्या। खै बरु तपाईँले खानै भएन।
होइन, म यहाँ खाना मात्रै आएको त, त्यत्रो टाढा सिक्किमदेखि म यहाँ बौद्ध घुम्ने अनि थाङ्गा किन्ने, बुतिचित्त मालाहरू किन्नु पर्नेछ, आज दुबहरू किन्नु पर्नेछ, अब कति तीर्थ घुम्ने बाँकी छ। छ्या, के गरेको त्यस्तो?
Sorry madam.
जाउँ हिँड छिटो।
हुन्छ म्याडम, बरु यो लाफिङ पछि आएर धितमर्नी गरी खाउँला। हुन्छ जाउँ। अनि बौद्धमा खाता चढाउने भने होइन?
ए यो हजुर, त्यो पनि हो, तर यो चाहिँ ढोकामा झुन्डाउने अनि यस्तो के घ्याल्छन् ठिचन ढोमा रहेछ यो त।
ठिक छ।
यस्तो राम्रो
यो फोटो नि राम्रो छ, यो छ है, त्यो राख्न अलिक
ए चोर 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 चोर, त्यसले समात, मेरो पास चोर्यो त्यसले, मेरो पास चोर चोर। अब त्यो छेपारोले त्यो चोरले भेट्छै भेट्दैन होला। मेरो त पर्स पैसा सबै त्यो भित्र छ, एटिएम कार्ड पनि त्यही भित्र छ, म त के गर्ने होला?
कहाँ गयो गयो, यतै गयो क्या?
होइन, अलि अगाडितिर छ कि बरु म अगाडितिर जाउँ कि हो? छेपारो मेरो पर्स भेट्यो?
कहाँ भेट्नु, कता भाग्यो भाग्यो, चोर त कडै रहेछ क्यारे।
बर्बादै भयो नि, म त के गर्ने? सामान सबै त्यो भित्र छ भने, एटिएम कार्ड, मेरो फोटो अनि डकुमेन्टहरू सबै त्यो भित्र छ भने।
कम त म पनि कहाँ छु र, मेरो आज लगले साथ दिएन, त्यसलाई मैले जानेको थियो।
चुप लाग, फुर्ती नगर, गर्ने चाहिँ केही होइन। छेपारो जाउँ बरु बौद्धमा गएर मा छेचेटो मलाई प्रे गऱ्यो भने मेरो पर्स पाइहाल्छ कि, जाउँ बरु। ए गुरु मुर्छे, आज मेरो पर्स कसले चोर्यो, चोर दियो, त्यही भित्र मेरो एटिएम पैसा छ, जसरी पनि पाइदिनु पर्यो गुरु मुर्छे। तपाईँ त सबै बुझ्ने ज्ञानी प्राणी हो, रक्षा गर्नु होला परमेश्वरी।
हो गुरु रिम्पोछे, उहाँको कुरा सुनिदिनुहोस्, उहाँ ठुलो थाङ्काको व्यापारी हो, सुनिदिनुहोस् प्रभु, सुनिदिनुहोस्। जाउँ।
भाइ हेरेर हिँड्नु पर्दैन, चोट त लागेन।
होइन दाइ, मजा आइरहेछ। कसैले चोटै नलागी त्यत्तिकै आइआयो भन्छ त दाइ।
त्यही त भनेको भाइ, यसरी आँखै नहेरिकन कोही हिँड्छ त? किन दौडेको भन त?
होइन दाइ होइन, त्यत्तिकै दौडिनु मन लागेर दौडेको,
पक्कै गडबड छ, होइन भने यो भाइ किन यसरी दौडिन्थ्यो? त्यही त भनेको, केटा मान्छे भएर नि केटी मान्छेको पर्स बोक्छ त भाइ। भन भाइ, यो पर्स कसको हो?
अरू कसैको होइन दाइ, यो मेरो आफ्नै हो।
झुटो बोल्छौ? चोर्नु पाप हो भाइ, काम गर्न सिक्नुपर्छ, जीवन सफल हुन्छ। अनि कहाँ भेट्यौ त यो पर्स?
ल, यो त डोमा दिदीको पर्स हो त, डोमा दिदीको फोटो छ, कहाँ भेटौ भन त?
ऊ त्यहाँनिर बौद्धनिर दाइ।
दिदी बसौँ है।
आयो
कहाँ गयो होला त त्यो चोर?
डोमा दिदी टेस्दिएले।
टसीतेले नमस्कार। साइन्टिस्ट भाइ तिमी यहाँ
अनि तपाईँको पर्स हराएको थियो,
हराएको थियो नि?
हो हो,
यो हो?
अब यो पर्स मेरो हो नि।
गुरु रिम्पोछेले आखिर सुनेरै छोडेछ। मेरो पनि जागिर जोगिने भयो।
गुरु रिम्पोछे सुनिदिनु भयो, मेरै हो नि। कहाँ भेटेको भाइ हो?
अब साइन्टिस्ट मान्छे जहाँ पनि जुनसुकै ठाउँमा भेटाउन सकिन्छ नि।
यो छेपरले त केही पनि गर्नु सक्दैन। तपाईँ साइन्टिस्ट भाइ मलाई राम्रो थाङ्गो पाउने ठाउँमा लगी जानु न।
हुन्छ, तपाईँलाई व्यापारको लागि होला नि होइन?
हजुर।
यहाँ बौद्धभित्र छ, आउनुहोस् ल, म लगेर जान्छु, आउनुहोस्, म एउटा राम्रो ठाउँमा लगिदिन्छु तपाईँ।
ए होस् ल।
ए नमस्ते।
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 नमस्ते भाइ।
नमस्ते।
यहाँ चाहिँ के हो खास बहिनी यहाँ?
सिङ्गिङ बल चाहिँ यहीँ बेच्ने गर्छ।
अनि थेरापी चाहिँ कहाँ छ हाम्रो?
थेरापी चाहिँ माथि गुरुले गर्नुहुन्छ, माथि तलामा छ। अब तपाईँहरूलाई कस्तो थेरापी चाहियो त्यो अनुसार गरिदिन्छ हामी चाहिँ।
ए हजुर, सिङ्गिङ बलको थेरापी चाहिने?
हजुर, अब सिङ्गिङ बल पनि सेभेन चक्र अनुसार तपाईँहरूलाई कस्तो स्पेसल थेरापी चाहिन्छ कि अब सर्टेन प्लेसको लागि थेरापी चाहिन्छ कि त्यो अनुसार हुन्छ।
हजुर, स्पेसल थेरापी चाहिने। हामीलाई चाहिँ फुल थेरापी चाहिने, हामीलाई देखाइदिनुहोस् न है।
ए हुन्छ नि।
यसको खास फाइदाहरू चाहिँ के के हुन्छन् त गुरु?
हाम्रो शरीरमा जुन सातवटा चक्र हुन्छ, सातवटा चक्रमा कुनै एउटा चक्र चाहिँ तपाईँको ब्लक भयो भने जुन चक्रले गर्नुपर्ने त्यो काम गर्दैन, त्यसपछि हाम्रो रोगहरू निम्त्याउँछ। सबभन्दा माथि चाहिँ सास चक्र हुन्छ, आज्ञा चक्र, विशुद्ध चक्र, अनाहत चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र, मूलाधार चक्र, जम्मा सातवटा चक्र हुन्छन्। सातवटा चक्रमा आफ्नो छ फेरि कुन चक्रले के गर्छ भन्ने कुरा हुन्छ, त्यो डिटेलली त अलिक गाह्रो छ होइन। त्यो सातवटा चक्र सातवटा कला हुन्छ। सातवटा चक्रको काम चाहिँ सात आफ्नै आफ्नैको विभाग हुन्छ। आजकल मार्केटमा दुईवटा बोल हुन्छ, एउटा सिङ्गिङ बोल भन्छ, एउटा हिलिङ बोल भन्छ। यो भनेको चाहिँ हिलिङ बोल हो। यो सिङ्गिङ बोल भन्छ, सिङ्गिङ भनेको त साउन्ड, सिङ्गिङ मात्र है। र हिलिङ बोलले चाहिँ ट्रिटमेन्ट गर्ने हो। सिङ्गिङ बोल भनेको चाहिँ मिसिनले बनाउँछ, त्यसमा सातवटा मेटल हुँदैन। हाम्रो यो चाहिँ सातवटा मेटल बनाएको हुन्छ, त्यसैले यो सातवटा आएको। सातवटा मेटल अर्थात् हाम्रो सातवटा चक्रमा कनेक्टेड हुन्छ। त्यो सातवटा धातुले बनाएको शरीर हुन्छ। यो सिङ्गिङ बोल, हिलिङ बोल पनि सातवटा धातुबाटै बनेको हो। त्यस कारणले यसमा आफ्नो आफ्नो विभाग छ र यो चक्र खोल्यो भने त्यो चक्रले के के काम गर्छ त्योहरू चाहिँ रोगहरू निको हुन्छ। अब हामी सुरु गरौँ है त। हामी सुरुमा ओमबाट सुरु गरौँ है। अब सुरु गरौँ ओम।
आएको। अब त्यहाँ चाहिँ मैले यो थाङ्गाको एउटा बिजनेस सुरु गरौँ भनेको, आउँदा आउँदा हाम्रो सेन्टिस भाइ भेट्यो, उहाँले चाहिँ यहाँ ल्याइदिनु भयो। अनि मैले चाहिँ यो हिलिङ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ मलाई आनन्द भयो। त्यही भएर यो पनि एउटा सिक्किममा पनि खोल्नु पर्ला जसो मैले देख्यो। तपाईँले एकदम धेरै धेरै धन्यवाद, सेन्टिस भाइले पनि धन्यवाद यहाँ ल्याइदिनु भएकोमा धेरै खुसी लाग्यो।
आउनुहोस् है, यही हो। अब
भन्नुहोस् न, तपाईँहरूको म के सेवा गर्न सक्छु?
सेवा त केही गर्नु परेन। ऊ डोल्मा म्याम सिक्किमदेखि आउनुभएको थाङ्गा किन्नलाई, राम्रो राम्रो थाङ्गा देखाइदिनुहोस् न बरु।
ए, धेरै खुसी लाग्यो। हामीसँग विभिन्न प्रकारको थाङ्गाहरू छन्, झन् राम्रो लाग्यो।
मैले चाहिँ सिक्किममा पहिलोचोटि यो थाङ्गाको बिजनेस गर्नु लागेको,
त्यही भएर उहाँ हेर्न आएको।
चुप लाग्न भाइ, बरु साउजी अलिकति राम्रो राम्रो थाङ्काहरू देखाइदिनुहोस् न हाम्रो डोमा म्याडमलाई।
भइहाल्छ नि, देखाइदिनुहोस्।
हुन्छ, आउनुहोस्।
अनि यसको नाम चाहिँ के हो नि भाइ?
यसलाई कालाचक्र मण्डला भन्छ दिदी। अनि उहाँ हुनुहुन्छ जम्बाला, उहाँ गुरु रिम्पोछे, उता यो हेमन्तका भन्छ।
हजुर, त्यो वज्र हेरुका भन्छ कि
यसमा चाहिँ अमिताभ बुद्ध पुरानो संस्कार अनुसार यो राखेको छ। अनि यता तारा, व्हाइट तारा।
व्हाइट तारा।
कस्तो लाग्यो त हजुरहरूलाई यो हाम्रो थाङ्का?
एकदम नै अब राम्रो लाग्यो होइन अब।
थाङ्गाहरू असाध्यै मन पर्यो, धेरै राम्रो रहेछ। बरु अलिकति दाम मिलाएर दिनु, अहिले 50 रुपियाँ गरिदिनुहोस्, अनि पछि भने हेर्दै गरौँला नि त।
हुन्छ म्याडम, आउँदै गर्नुहोस् है।
कति फोन, कति फोन, यो बधाईले पनि गर्नु पर्यो। हेलो, हजुर, को बोल्नुभयो? बौद्धबाट थाङ्का सेन्टरबाट? ए होइन होइन, मैले अर्डर पनि गरेको छैन, छानेको पनि छैन, केही पनि गरेको छैन थाङ्का त।
होइन सर, मैले त्यो भन्न खोजेको होइन नि सर। तपाईँको ट्राभल्सबाट सिक्किमबाट डोल्मा म्याम आउनुभएको थियो नि।
छेपारेले के गल्ती गर्यो कि?
होइन होइन, छेपारेले कुनै गल्ती गरेको छैन, गल्ती मैबाट भएछ। कुरा के हो भने थाङ्का प्याक गर्दाखेरि मेरो 4 लाखको बुद्ध चित्तमाला पनि त्यसैमै परेछ सर।
ए भनेपछि तपाईँले गरेको गल्तीको सजाय मैले भोग्नु पर्ने भयो होइन? तपाईँको हराएको माला मैले खोज्नु पर्यो। ल ठिक छ, म खोजौँला, कोसिस गरौँला होइन, तर ग्यारेन्टी चाहिँ भन्न सक्दिनँ म है।
हो हजुर, हजुरले त्यति गरिदिनु पर्यो हजुर।
ल हस् हस्।
हस् हजुर।
अब त्यो डोलमा त्यो छेपारेसँगै छ, छेपारेलाई फोन गरेर हेर्नु पऱ्यो एकचोटि।
आज त छोराको बर्थडे मजाले मनाउने हो। डोल्मा म्यामलाई पनि ठक्क छोडिहाली। आज त बर्थडे सँगसँगै मजाले एकचोटि सरलाई फोन गर्नु पर्यो। ल सरलाई फोन गर्ने भन्यो कि स्विच अफ भइहाल्छ। ठ्याक क्याट बनाएको गएर भरे बर्थडे स्वाइक्क मनाउनु पर्यो।
यो छेपारेको मरिगै फोन लाग्दैन कहिले, अब डोमालाई गर्नु पर्यो।
होइन, म जाने ढिलो भइसक्यो, प्लेन छुर्लाई किन बोलाउनु भएको?
डोल्माजी, एकचोटि तपाईँको ब्याग चेक गर्नुपर्ने भयो।
ब्याग चेक गर्ने रे? कसो कुरो गर्नुभएको तपाईँले? के म तस्कर हो?
होइन होइन, यहाँ एउटा गल्ती भएछ। त्यो गल्ती तपाईँले गरे नि होइन, मैले गरे नि होइन। तपाईँले जुन पसलमा थान्का किन्नुभयो नि, त्यो थान्का बेच्ने भाइबाट गल्ती भएछ।
के भइरहेछ नि?
तपाईँको थान्का बेच्दाखेरि उसको एउटा माला पनि झुक्केर त्यसमा बेरियो भनेर फोन आयो। त्यसरी एकचोटि चेक गरिदिनुहोस्, रहेछ भने फिर्ता गरिदिनु।
त्यसो भए मैले सामान त सबै प्याक गरेर गाडीमा हालेको छ, तलै जाउँ हामी, त्यहीँ चेक गरौँ है। ल हिँडौँ न त।
हुन्छ, गरौँ न।
नमस्कार, हजुरको म के सेवा गर्न सक्छु?
सेवा तपाईँले होइन, सेवा मैले पो गर्न आएको तपाईँको।
हजुर कुरा बुझेन नि हजुर, बस्नु।
धन्यवाद। म राजाराम, नेपाल एक्सप्रेसको ओनर।
ए चिने चिने, फेला पर्नु त मेरो माला। ए यही त हो नि।
यही हो।
हजुरलाई धेरै धेरै धन्यवाद। मेरो आमाको चिनो बुद्ध चित्त माला।
के सिरियस भएको भाइ? अब यत्रो अमूल्य सामान फेला पर्यो, यस्तोमा त खुसी पो हुनुपर्छ त, किन सिरियस भएको?
हजुरले मलाई ठुलो गुण लाउनु भयो। हजुरलाई हाम्रो तर्फबाट सानो उपहार निकाल्नुहोस् त।
आहा, कस्तो राम्रो। के भन्छ यसलाई?
भावचक्र।
भावचक्र, व्हील अफ लाइफ।
हजुर हजुर हजुर,
मलाई पनि मेरो अफिसमा एउटा थान्का नराखी नहुने भएको थियो, तपाईँले उपहार दिनुभयो, धेरै धेरै धन्यवाद।